हिजो निम्ता दिई बाँच्न दिलमा आज काँडे तारले बारेर गई, ऊ जितेर गई या हारेर गई। रूपै मोहनी नरन रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने। अब मैले बुद्ध लामाको सो हेरिसके पछाडि चाहिँ उहाँको सो हेरिसकेर चाहिँ गरेको होइन। जस म के भन्न चाहन्छु भने मेरो अगाडिदेखि यस्तो थियो, अब लक्किली भनौँ न उहाँको जस ड्रेसअप हेयर स्टाइलसँग मिल्नु गयो।
गयो।
म सुन साइली साइली नि धर्म नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर जलाला। सुन साइली साइली
सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्।
रहरहरू मुटुबाट हटिसक्यो, किन हो किन यस्तै नै भो। हेर्दा हेर्दै दो बाटोमा। धेरै अब कन्सर्ट्सहरू है, अब यस्तो कन्ट्र्याक्टहरू अब रेस्टुरेन्ट बारतिर गाउन थालेँ। त्यसरी अब अलि चलिरहेछ, जीविकोपार्जन भइरहेछ। मैले नेपाल आइडलमा गाउन नसकेँ नि यहाँ सबैहरूमा सम्पूर्ण गाइदिन्छु, हेरिदिनु होला। आधी आधी जिउनु छ यहाँ। यो तातो खबर मन परेको छ, मेरो इन्टरभ्यू मन परेको छ भने अवश्य पनि यहाँ मुनि जुन दिएको छ यो च्यानलमा सब्सक्राइब गर्नु नबिर्सिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। राम साइली म त यौवनको पिरले। र अब चाँडै नै आउँदैछ नेपाल आइडल सिजन 2 र म त्यसमा भाग लिन जाँदैछु। र
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। आजको भिडियो एकदमै विशेष छ। हामी झापा जिल्लामा छौँ। झापा जिल्लामा एकदमै प्रतिभाशाली धेरै नेपालीहरू हुनुहुन्छ। त्यसमध्ये आज हामीले राजेश लिम्बूलाई भेटेको छौँ। हेर्दाखेरि मलाई चाहिँ ढ्याक्कै बुद्ध लामा जस्तो लाग्यो। उहाँ हेर्दाखेरि उहाँको स्वर, उहाँको हाइटहरूदेखि लिएर उहाँको हेयर स्टाइल पनि बुद्ध लामा जस्तै लाग्यो। गीत पनि एकदमै मिठो गाउनु हुँदो रहेछ। तपाईँलाई कस्तो लाग्छ उहाँहरूसँग आजको इन्टरभ्यू पुरा हेर्नुहोला। तात्तातो खबर 2 लाख सब्सक्राइब पुगेको छ। तपाईँ सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। तपाईँको क्षेत्रमा पनि हामीले विशेष नेपालीको इन्टरभ्यू लिएर आउँदैछौँ। आज राजेश लिम्बूसँगको विशेष छ यो भिडियो। सुरुवातमा त तपाईँको परिचय माग्छौँ। मैले नाम त भनिसकेँ होइन, चारालीमा हुनुहुन्छ, अलिकति परिचय दिनु पर्यो।
नमस्कार, मेरो नाम चाहिँ राजेश लिम्बू, मेरो घर यहाँ चाराली झापा हो।
धेरैले तपाईँलाई बुद्ध लामा जस्तै हुनुहुँदो रहेछ भन्नुभयो। मैले देख्दा पनि झट्टै देख्दा तपाईँ बुद्ध लामा जस्तै लाग्यो। हेयर स्टाइल पनि, तपाईँको हाइट पनि ठ्याक्कै बुद्ध लामा जस्तै देखिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ नि, बुद्ध लामा जस्तो छु या छैन जस्तो लाग्छ?
होइन, त्यो त अब सबैको हेर्ने नजर हो, डिफ्रेन्ट हो होइन। अब हेर्ने नजर सबैको एउटै हुँदैन। अब धेरैजनाले भन्नुहुन्छ म उहाँ जस्तै देखिन्छु अरे। हुन त म उहाँ जतिको अब ट्यालेन्टेड छैन होइन, उहाँ जतिको ठाउँमा राम्रो ठाउँमा पुग्न सकिरहेको छैन। तर पनि अब मलाई लकी लाग्छ, म आफू भाग्यमान सम्झिन्छु कि मेरो अलिअलि भए पनि उहाँकोसँग फेस मिल्न गइरहेको छ।
त्यही माथि बुद्ध लामा पनि गायक, तपाईँ पनि नवगायक, अहिले पूर्वमा धेरै मिठो गाउनु हुँदो रहेछ। हामी तात्तातो खबरमा चाहिँ यस्तै क्या मिठो मिठो गाउनेहरूको इन्टरभ्यू लिएर आउँछौँ। पूर्वमा आउँदा तपाईँ पनि धेरै मिठो छ। तपाईँलाई मैले भनेको थिएँ बुद्ध लामाको जस्तो एउटा गीत चाहिँ गाउन भनेर, त्यो ऊ जितेर गए हारेर गए, तपाईँले खासै गाउनु भएको रहेन रहेछ। मैले फोनमा भनेको थिएँ, त्यो म अलिकति सुन्न मन लाग्यो। हाम्रो दर्शकहरूलाई चाहिँ त्यो कस्तो लाग्छ? धेरै चर्चित गीत छ राज सिग्देल दाईको, त्यो अलिकति सुनौँ न है।
हुन्छ, अवश्य पनि म यो गीत अब सम्पूर्णलाई सुनाउन चाहन्छु जसले पनि यो हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको छ। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। हिजो निम्ता दिई बाँच्न दिलमा आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। Thank you.
एकदमै मिठो गाउनुभयो। अलिकति म तपाईँलाई सोध्छु, पूर्वमा हुनुहुन्छ, गीत सङ्गीत क्षेत्रमा एकदमै माया गरेर यो क्षेत्रमा लाग्नुभएको छ।
कति वर्ष भयो गीत गाउन थाल्नुभयो? आफ्नो उमेर भन्न मिल्छ भने कति वर्ष पुग्नुभयो भनिदिनु होला।
म एक्ज्याक्ट चाहिँ ठ्याक्कै 20 इयर्स हो अहिले।
20 इयर्स।
हजुर, मैले गाउनु थालेको चाहिँ बच्चैदेखि हो, एकदमै सानै हुँदादेखि मेरो मम बाबाले मलाई अब एप्रिसिएट अथवा मलाई प्रभावित पार्नुभयो होइन, गाउनुको लागि अब इन्करेज गर्नुहुन्थ्यो, धेरै अब एडभाइसहरू दिनुहुन्थ्यो, मलाई अब प्रेरणाहरू दिनुहुन्थ्यो। त्यसै कारण अब म गाउँदै गएँ गाउँदै गएँ, अब लेभल बढ्दै गएपछि मैले अब प्रोग्रामहरू पनि एटेन्ड गर्नु थालेँ, धेरै अब कन्सर्ट्सहरू है, अब यस्तो कन्ट्र्याक्टहरू अब रेस्टुरेन्ट बारतिर गाउनु थालेँ। त्यसरी अब अलि चलिरहेछ, जीविकोपार्जन भइरहेछ।
गीतबाटै जीविकोपार्जन चलेको छ, पढाइ पनि चलिरहेको होला। पूर्व झापाको चारालीमा घर छ तपाईँको होइन? हामी आउँदा पूर्व आउँदा भेट्यौँ। अब गीत सुन्नुपर्छ। राजेश लिम्बू एकदमै मिठो गाउनुहुन्छ। अघि त मैले भने अरूको गीतलाई यसो गाउँदा चाहिँ कस्तो सुनिन्छ, अब तपाईँले हुन्छ नि अन्य अन्य गीतहरू, एउटा गीत सुन्नु पर्यो, मिठो नयाँ गीतहरू कुनै छ?
हुन्छ, म अब जुनै पनि गीत गाइदिन सक्छु। अहिलेको लागि चाहिँ अब आदरणीय दाइ एड्रिन प्रधानको सम्झनामा डुबिएर।
हजुर,
सम्झनामा डुबिएर तिम्रा यादहरू तिम्रा मायाहरू सम्झी रोइरहे, सम्झी रोइरहे, सम्झनामा डुबिएर मायाको धेरै रूप हुन्छ भनी थिएन थाहा मलाई, भुल्न सक्छु र ती दिनहरू खाएका कसमहरू, खाएका कसमहरू, सम्झनामा डुबिएर। Thank you.
एकदमै एकदमै मिठो गाउनुभयो। 20 वर्ष पुग्नु भएको छ। एउटा सङ्गीतको लागि सफल हुनको लागि त काठमाडौँ जानुपर्छ, त्यहाँ गएर अझ धेरै सङ्गीतकारहरूसँग हात मिलाउनुपर्छ, गीत सङ्गीत झिक्नुपर्छ भन्ने छ नि। पूर्वमै बसेर एउटा सङ्गीतलाई निरन्तरता दिनुभएको छ। के छ काठमाडौँ प्रवेशको चाहिँ? बुद्ध लामा त काठमाडौँ प्रवेश गरेर अहिले सुपर हिट भइसक्नुभयो, उहाँ सफल भइसक्नुभयो। अब राजेश लिम्बू चाहिँ कहिले काठमाडौँ जाने नि?
होइन, मेरो प्लानिङ त पहिल्यै भइसकेको थियो, यो एसएलसी पछि चाहिँ मेरो जाने प्लान भइरहेको थियो। घरबाट नै अब उहाँले मलाई साथ दिइराख्नु भएको थियो। एसएलसी सकेपछि अब जाने मेरो हुँदाखेरि चाहिँ उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो। म जानुको लागि रेडी पनि भइसकेको थिएँ, तर फेरि मेरो अब करियरले अब मेरो दिमागमा आयो कि मैले गाएर मात्रै चाहिँ केही हुँदैन, मैले पढाइ पनि मेरो साथैमा मेरो पढाइ पनि जाँदै थियो। त्यही भएर मैले अब पढाइलाई पनि प्राथमिकता दिने एउटा प्लान बनाएँ, जसको स्वरूप म बिर्तामोडमा पढ्न थालेँ 11 12। अनि त्यस पछाडि मैले बिस्तारै +2 नै सकेर जाने निर्णय गरेँ। त्यसो सोच बनाएँ, अब 11 12 पढिसकेँ, अब ब्याचलर पढ्दैछु अहिले। अब चाहिँ चाँडै नै हो ब्याचलर फर्स्ट इयर।
काठमाडौँ प्रवेश हुन्छ होइन?
हजुर हजुर, फर्स्ट इयर सकेँ नसक्दा नसक्दा म
भनेपछि काठमाडौँवासीले त राजेश लिम्बूलाई स्वागत गर्नुहुन्छ चाँडै नै काठमाडौँमा। मिठो मिठो गीतहरू त हामी सुन्न पाउँछौँ, बाँकी कुरा गर्छौँ। हामी एकदमै यो जङ्गलमा लिइरहेको छौँ, तपाईँको घर पछाडि एकदमै राम्रो ठाउँ रहेछ होइन, लोकेसनको हिसाबले पनि एकदमै राम्रो छ। अर्को गीत सुन्नु पर्ला, अलिकति तपाईँलाई पनि मनपर्ने, हाम्रो दर्शकलाई पनि हेरेर यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर के के गर्न मिल्छ गर्ने खालको गीत सुनाइदिनु पर्यो।
हुन्छ, अब म एउटा गीत गाउँछु, अहिले एकदमै चलेको गाना।
हजुर,
रूपै मोहनी नरन रूपै मोहनी, लड्के जो बन करके नजर घायल बनाउने, लड्के जो बन करके नजर घायल बनाउने, होसै उडाउने नरन होसै उडाउने, होसै उडाउने नरन होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने, रूपै मोहनी नरन रूपै मोहनी, लड्के जो बन करके नजर घायल बनाउने, लड्के जो बन करके नजर घायल बनाउने। Thank you.
एकदमै मिठो गाउनुभयो। म त तपाईँलाई अर्को अर्को पनि गीत सोध्न मन लाग्यो। पपदेखि लिएर अन्य अन्य अहिलेका मुभी सङहरू पनि गाउनु हुँदो रहेछ होइन? दोस्रा बुद्ध लामा भेटे भन्न मिल्छ हामीले?
त्यस्तै चाहिँ नभनिहालौँ, किनकि अब मैले उहाँको जस्तो ठाउँमा चाहिँ पुग्नु सफल भइरहेको छैन।
हजुर,
अब चाँडै नै म अब प्रयास गरिरहेको छु, उहाँ जतिको हुन नसके नि म आफ्नो बेस्ट दिनेछु।
राजेश लिम्बू बन्न सक्ने कोसिस गर्नुहुनेछ नि त?
हजुर हजुर हजुर, कोसिस म ट्राई गर्नेछु हजुर एकदमै।
सङ्गीतलाई अब भने नि मैले काठमाडौँ जानुपर्छ सफल बन्नको लागि, त्यो त एक भने, सङ्गीत सिक्न पनि जरुरी छ नि। झापामा बसेर सङ्गीत सिक्ने ठाउँ त प्रशस्तै होला नि, सिकाइको क्रम कहाँ पुगेको छ राजेश लिम्बूको चाहिँ?
सिकाइ क्रम मेरो सेकेन्ड इयर सकिरहेको छ अहिले। म यहाँ सनलाइटमा सिक्दै, यो बिर्तामोडमा रहेको, र सेकेन्ड इयर सकेर चाहिँ अहिले म बसिरहेको छु, पढाइलाई अब कन्टिन्यू गर्दै अब त्यो सामान्य बेसिक क्लासहरू लिँदैछु अहिले।
हजुर,
सेकेन्ड इयर सकेर अब म जस कन्टिन्यू गर्ने कोसिसमा छु फेरि अब।
सङ्गीतलाई निरन्तरता त छँदैछ होइन,
हजुर निरन्तर त सधैँ छ। म यो क्लास रेगुलर नदिने, मेरो जस बिहान बेलुका रियाज भने 1-2 घन्टा भइरहेको छ डेली।
गइ नै राख्नुहुन्छ होइन।
हजुर
अब गीतै सुन्नुपर्छ राजेश लिम्बूको, झापाली प्रतिभा नै निस्किसक्नु भएको छ होइन। तातो खबरमा छिरेपछि भाइरल हुने सम्भावना त भइ नै हाल्छ। अर्को गीत सुन्नु पर्ला। मलाई अलिकति सुन साइली सुन्न मन लाग्यो, त्यो कस्तो हुन्छ? धेरै चर्चित गीत हो, विदेशमा अडियन्स धेरै हुनुहुन्छ, उहाँहरूको लागि
हजुर हुन्छ अवश्य पनि। यो गीत चाहिँ अब आदरणीय दाई अब होइन कालीप्रसाद बास्कोटा दाईले लेख्नुभएको, आदरणीय दाई अब हाम्रो यस हेमन्त राणाको स्वरमा रहेको सानो गीत तपाईँहरूमा सुनाउन चाहेँ। सुन साइली, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियामा तेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
यसको चाहिँ अन्तरा पनि सुन्न मिल्यो एकचोटि, अलिकति राम्रो रहेछ होइन।
हुन्छ अवश्य पनि। सुन साइली साइली नि धर्म नाम्लो बरिया, भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर जलाला, सुन साइली साइली पिँढीमा जातो घरारा, झर्दो हो आँसु बररा, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you. यो मेरो अब
एकदमै एकदमै मिठो गाउनुभयो होइन। अलिकति म तपाईँलाई सोध्न चाहेँ के भन्न आँट्नु थियो, नेपाल आइडल थियो, बुद्ध लामा जानुभयो, जित्नु पनि भयो। तपाईँ बुद्ध लामा जस्तै भनिरहेको छु मैले, मलाई चाहिँ त्यस्तो लागिरहेको छ, दर्शकलाई के कस्तो लाग्छ? राजेश लिम्बू चाहिँ किन नेपाल आइडल जानु भएन त? यो अलिकति
प्लानिङ थियो नेपाल आइडल जाने, मैले धेरै अघिल्लोदेखि कोसिस गरिरहेको थिएँ, मैले त्यसको प्रमोसनहरू हेरिरहेको थिएँ, नेपाल आइडल चाँडै आउँदैछ भन्ने कुरा पनि मलाई लागिरहेको थियो र मैले अब त्यसैको क्रममा अब प्र्याक्टिस मेरो भइरहेको थियो। नेपाल आइडलको अडिसनमा चाहिँ यो गाउँछु भनेर मैले रेडी पनि गरिसकेको थिएँ, आधी आधी जिउनु छ यहाँ, यो गाना गाउनुलाई एकदम मैले रेडी भएर अगाडिदेखि नै मैले क्लास जोइन गरिरहेको थिएँ। तर फेरि ठ्याक्कै कस्तो भयो भने कोइन्सिडेन्टली चाहिँ मेरो त्यो अडिसनकै दिन चाहिँ मेरो प्लस टूको एक्जाम फाइनल एक्जाम पर्थ्यो। अरू अब टेस्टहरू सामान्य भएको त म सायद छोडेर पनि जान्थेँ होला, तर मेरो अब एक वर्षको कमाइ है फाइनल टेस्ट भएको हुनाले चाहिँ मैले छोड्नु सकिनँ होइन। एकदमै एक्जाम दिएँ मैले, त्यही भएर मेरो अब ब्याड लक भनौँ न, मैले अब
ब्याड लक भन्नु होइन, ठिकै छ। अब नेपाल आइडल सकिसकेको छ, अब मलाई अलिकति सुन्नै मन लाग्यो। नेपाल आइडलको लागि तयारी गर्नुभएको थियो अडिसनको लागि, तर इक्जाम विशेष जान पाउनु भएन। आदि आदि धेरै नै राम्रो गीत छ, त्यो गीत पनि अलिकति सुन्नु पर्ला, सम्भव छ?
हजुर हजुर अवश्य अवश्य पनि मैले नेपाल आइडलमा गाउन नसकेँ नि यहाँ सबैहरूमा सम्पूर्ण गाइदिन्छु, हेरिदिनु होला। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, म त सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भाँसिन्छु, मेरो मन कहीँ टाढा लैजा रे लैजा, मेरो मन आज लैजा, मेरो मन आज यो भिडभन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। यहाँको चलन मान्न सकिन, यो झुटो नाता गाँस्न सकिन। यहाँको चलन मान्न सकिन, यो झुटो नाता गाँस्न सकिन। सुन्छु म यहाँ यो सहरको भिडमा, सुन्छु म यहाँ बनावटी सबै मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आज यो भिडभन्दा धेरै परा, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। Thank you.
एकदमै मिठो गाउनुभयो। नेपाल आइडलको अडिसनमा नगाए पनि आज तातो खबरको इन्टरभ्यूमा गाउनुभयो, एकदमै मिठो छ तपाईँको प्रतिभा, एकदमै मिठो छ। अब एउटा सिङ्गर बन्नको लागि प्रभावित भन्ने हुन्छ नि, जस्तै धेरैले नारायण गोपाललाई मान्नुहुन्छ होला आफ्नो आइडल होइन, तपाईँ कोबाट प्रभावित हुनुभयो?
प्रभावित त अब मेरो फर्स्टमा त्यस्तो सिङ्गरहरू त कोही छैन, मेरो स्पेसल मेरो ड्याड हो मेरो लागि। उहाँले सानैदेखि गाउनुहुन्थ्यो गाना, म सानै हुँदाखेरिदेखि, र मैले पनि सुन्थेँ उहाँले गाएको गाना, धेरै राम्रो लाग्थ्यो। र त्यसरी नै उहाँको सुरमा सुनेँ मैले, अनि गाउन थालेँ, गीत गाउँदै गाउन थालेँ। त्यस पछाडि अब म्याच्योर्ड हुँदै गएपछि हल्का ओल्ड हाम्रो यो स्वर सम्राट हजुर नारायण गोपालज्यूको गानाहरू सुन्नु थालेँ।
नारायण गोपाल
त्यहाँदेखि चाहिँ म धेरै एप्रिसिएट भएँ र मैले पनि केही गर्नुपर्छ लाइफमा भन्ने आयो। र मेरो भोइस पनि अब नेचरले दिएको उहाँ जुन गिफ्ट सबैले मन पराउनुहुन्थ्यो, तैँले त केही गर्नु सक्छस् लाइफमा, त ट्राई गर भन्ने किसिमको प्रेरणा सबैले दिएको हुनाले चाहिँ मैले पनि त्यसरी सोच्नु थालेँ, मैले पनि केही गर्नुपर्छ लाइफमा। र यसरी नै मेरो साङ्गीतिक यात्रा सुरु भयो।
सुरु भयो, भर्खर त 20 वर्ष पुग्नु भएको छ, अझै नेपाल खान त बाँकी नै छ होइन।
हजुर
एउटा गीत हिट भएपछि भोलि राजेश लिम्बूको विभिन्न देश विदेशको कन्सर्ट त बाँकी नै छँदैछ। गीतै सुन्नुपर्छ, किनकि नवगायकहरूको हामीले चाहिँ इन्टरभ्यू लिँदा धेरै बोल्नुभन्दा पनि धेरै गीत सुनायो भने हाम्रो अडियन्सहरूलाई पनि अलिकति हुन्छ नि त, त्यो उहाँहरूको लागि चाहिँ अझ यो प्रतिभा अझै धेरै छ भन्ने हुन्छ। तपाईँलाई राजेशपाल राईको गीत अब पूर्वकै हुनुहुन्छ, उहाँ पनि धेरै अब महान सिङ्गर हुनुहुन्छ, उहाँको कुनै गीत आउला?
हुन्छ, उहाँको गीत पनि म गाइदिन्छु, किनकि अब सिङ्गर भएपछि सबै गाना गाउनु पऱ्यो है।
सबै गाउनु पऱ्यो होइन त?
हुन्छ, यस राजेशपाल दाईको गाना एउटा छालहरू भन्ने गाना प्रेजेन्ट गर्न गइरहेको छु। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु, छालहरू ओ छालहरू। Thank you. यो चाहिँ मैले दुई लाइन मात्रै गाएँ है, एकदमै।
एकदमै मिठो गाउनुभयो। ठिकै छ, ठिकै छ। मैले सोधेपछि तपाईँले त्यो प्र्याक्टिस गर्नुभएको थिएन होला। हरेक गीत गाउन जति राम्रो स्वर भए पनि रियाज त अलिअलि जरुरी पर्छ। अलिकति हेयर स्टाइलतिर गएँ, नेपाल आइडलमा बुद्ध लामालाई यस्तै यस्तै हेयरमा देखिन्थ्यो होइन, त्यो नेपाल आइडल अगाडि चाहिँ राजेश लिम्बूले यस्तै हेयर बनाउनु हुन्थ्यो कि तपाईँको बच्चैदेखि यस्तै थियो?
होइन होइन, यो मेरो कपालको के भन्नु, यस्तो नेचर यस्तो हो, मेरो अलिकति ठाडो खालको छ, दरदर है।
यस्तै हो होइन?
मेरो कपालको स्टाइल यस्तो हो, मेरो सुत्दा पनि अब सुत्छ मजाले।
ठाडै हुन्छ होइन?
हजुर हजुर।
पूर्वतिर यस्तै हुन्छ प्राय युवाहरूले चाहिँ ठाडे कपाल बनाउनुहुन्छ होइन। ठिक छ, टप पनि बुद्ध लामा जस्तै यस्तै देखिन्छ त।
के भनौँ भने अब मैले बुद्ध लामाको सो हेरिसके पछाडि चाहिँ उहाँको सो हेरिसकेर चाहिँ गरेको होइन। जस म के भन्न चाहन्छु भने मेरो अगाडिदेखि यस्तो थियो, अब लक्किली भनौँ न उहाँको जस ड्रेसअप हेयर स्टाइलसँग मिल्नु गयो।
मिल्न गयो, हाइट पनि उस्तै उस्तै होला है लगभग।
म यसमा हजुर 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 लगभग उस्तै होला, अब त्यो त नजिक भएपछि थाहा हुन्छ है, तर पनि खुसी छु म जस उहाँसँग म म्याच हुन सकेँ है।
दुवैजना गायक हुनुहुन्छ होइन, उहाँ नेपाल आइडल विनर फर्स्ट हुनुहुन्छ।
हजुर हजुर, उहाँको ठाउँमा पुग्नु नसकेँ नि म जस उहाँसँग जस।
ठिक छ, तपाईँको झापाबाट अब काठमाडौँ गएपछि सफलता आफ्नो ठाउँमा छँदैछ होइन, झापाली सिङ्गरहरू धेरै हुनुहुन्छ काठमाडौँ, नेपाल खानुभएको छ होइन। अब अर्को गीतै सुन्नु मन लाग्यो, अब राजेश पाल राईको गीत सुनेपछि रामकृष्ण ढकाल उहाँको पनि अन्याय नै होला जस्तो लाग्यो, रामकृष्ण ढकाल दाईको पनि गीत सुन्नै पर्छ। कुन छ उहाँको?
हजुर हजुर हुन्छ, उहाँको चरीले त छाडेर गयो कि भन्ने।
चरीले त छाडेर गइहाल्यो गइहाल्यो, सम्झना चाहिँ डालीमै रहिगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगयो भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, चरीले त छाडेर गइहाल्यो गइहाल्यो, सम्झना चाहिँ डालीमै रहिगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो। Thank you.
एकदमै एकदमै मिठो गाउनुभयो। एउटा अब गीतै सुन्नुपर्छ है तपाईँको, म अलिकति बोल्छु त्यस पछाडि गीत सङ्गीततिरै जान्छु होइन। 20 वर्ष पुग्नुभयो, सङ्गीत सिकेर अहिले ब्याचलर फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ होइन। तपाईँको परिचय त हामीलाई अहिले यति नै छ, स्वरतिरै जानु पऱ्यो होइन। अर्को गीत कुन सुनाउनुहुन्छ?
यो चाहिँ मेरो अब एउटा सबैले हेरिसक्नुभयो है, कभर सङहरू धेरै गाएँ मैले।
हजुर
अब के सोच्नुहुन्छ भने अब अरूको गीत मात्रै गाउँछ यताउता भन्ने सोच्नुहुन्छ होला, तर सिङ्गर भएपछि एउटा अब आफ्नै पनि देखाउनुपर्छ है ट्यालेन्ट। तपाईँहरूमा चाहिँ अब मैले नयाँ भर्खरै कम्पोज गरेको गाना एउटा सुनाउन चाहन्छु।
हजुर,
नबोले नि हाँसिदेऊ मलाई हेरी हेरी, नबोले नि हाँसिदेऊ मलाई हेरी हेरी, माया गर्छु तिमीलाई म त फेरि फेरि, हो माया गर्छु तिमीलाई म त फेरि फेरि, नबोले नि हाँसिदेऊ मलाई हेरी हेरी। Thank you.
यो चाहिँ तपाईँ आफ्नै कम्पोजमा यो बजारमा आइसकेको छ कि छैन?
आफ्नै कम्पोज हजुर, बजारमा आइसकेको भन्दा नि हाम्रो कम्पोजिसन हुँदैछ, हामी म्युजिकहरू रेडी गरिरहेको छौँ, अब चाँडै नै रेकर्ड आउँदैछ यस।
रेकर्डिङ भएर बजारमा राजेश लिम्बूको यो गीत बजारमा चाँडै आउँदैछ।
हजुर बजारमा चाँडै आउँदैछ हजुर। अब
युट्युबमा राजेश लिम्बू काफी छ नाम सर्च गर्ने बित्तिकै होइन त।
धेरै कभर सङ्ग्सहरू भेट्नुहुन्छ। हाम्रो यो पूर्वी ब्लुज भन्ने च्यानल छ, हजुरहरूले अब मेरो गाना सुन्नुभयो अथवा मेरो भोइस मन पराइदिनु भएर हेर्न चाहनुहुन्छ भने चाहिँ अवश्य पनि अब पूर्वी ब्लुज च्यानल अब खोलेर हेरेर सब्सक्राइब पनि गरिदिनु सक्नुहुन्छ है। धेरै हजुर धेरै गानाहरू कभर सङ्ग्स।
उक्त च्यानलभित्र तपाईँको अन्य गानाहरू धेरै छैन। अब अर्को गीत सुन्नु पर्ला, कसको सुन्नु तपाईँलाई? अब पपतिर जाउँ होला।
हजुर पपहरू
पप गीत कसको चाहिँ मिठो लाग्छ? एउटा यो भिडियो हेर्ने जसलाई आनन्द हुन्छ नि त्यस्तो गाना कुनै छ?
आनन्द भन्दा नि मलाई अब एकदमै पप सिङ्गरमा चाहिँ सबिन राई, म एकदमै उहाँको ठुलो फ्यान, आधुनिक पप भनौँ न, त्यस्तो पप पनि होइन, त्यस उहाँको चाहिँ म ठुलो फ्यान हो।
हजुर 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 हजुर,
उहाँको एउटा सानो गीत, छोटो गीत प्रेजेन्ट गर्न गइरहेको छु। कालो कालो रातको तीखो पीडाले दिन र हप्ता महिना गर्दै वर्षौँ पिरल्यो, कालो कालो रातको तीखो पीडाले दिन र हप्ता महिना गर्दै वर्षौँ पिरल्यो, वर्षौँ पिरल्यो, मुटुको वेग बढ्यो सासै रोकियो, सम्झनामा नयनबाट आँसु पोखियो, बोल्ने शब्द हराइ गए रातै रहिगयो, हो दिन र हप्ता महिना गर्दै वर्षौँ पिरल्यो, वर्षौँ पिरल्यो, वर्षौँ पिरल्यो। Thank you.
एकदमै मिठो छ। सबिन राई दाईको पनि गाउनुभयो। पूर्वमा विपुल छेत्री यहाँ सिक्किमको धेरै चर्चित हुनुहुन्छ, उहाँको गीत चाहिँ तपाईँले गाउनुहुन्छ कि हुन्न?
हजुर उहाँको पनि म एकदमै ठुलो फ्यान हो है। अब कोइन्सिडेन्टली तपाईँले मलाई उहाँकै गीत गाउन लाउनु भयो, म धेरै खुसी छु। म उहाँको पनि एउटा सानो छोटो गीत प्रेजेन्ट गर्न गइरहेको छु। राम साईले एकदमै सबैले सुन्नुभएको होला, एकदमै चलेको गाना हो।
राम साइली म त यौवनको पिरले गम खाए आसै खोला किनारैमा। राम साइली म त यौवनको पिरले गम खाए आसै खोला किनारैमा। ढलपल गर्छन् बादलमाथि बादल कि रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। राम साइली म त यौवनको पिरले गम खाए आसै खोला किनारैमा, खोला किनारैमा, खोला किनारैमा। Thank you.
एकदमै मिठो मिठो गाउनुभयो,
उहाँको जस्तो अब राम्रो गाउन नसक्यो भने प्रयास गरेँ।
प्रयास हुनुहुन्छ, अब सिक्दै पनि हुनुहुन्छ होइन। अब अझ कति त अब सुरु सुरुको इन्टरभ्यूमा अलिकति खुलेर गाउन पनि नसक्ने हुनुहुन्छ होइन, त्यो सुरुवातीमा त्यो कमजोरी देखिन्छ, धेरैमा देखिन्छ। अब तपाईँ पनि के कति भयो होला त्यो त हाम्रो दर्शकले छुट्याउनुहुन्छ, नभए गायक हो कता कति कमजोरी त उहाँहरूले स्वीकारि नै हाल्नुहुन्छ होइन त। अब गीत सुन्नुपर्छ, गीत सुन्नुभन्दा अगाडि अलिकति सोध्नु पऱ्यो, नेपाल आइडल हेर्नुभयो, अब बुद्ध लामाको गीत जस्तै हुनुहुन्छ, नेपाल आइडलभित्र चाहिँ तपाईँले कस्तो लागेको थियो? म नजाँदाखेरि केही कमी भयो जस्तो महसुस लाग्यो कि होइन, अलिक दुःख लाग्यो कि होइन, के कस्तो भएको थियो?
कमी होइन, कमी त अब अलिकति कमी त कस्तो नजरले भयो भन्दा नि, कमी कस्तो भयो भन्दाखेरि अब म जानु पाइनँ, त्यही नै मेरो लागि कमी भयो। किनकि उहाँहरूले गर्नुहुन्छ होइन, उहाँहरूले गाउनुभयो, प्रेजेन्ट गर्नुभयो। उहाँहरूको मैले अडिसन त्यति धेरै त हेरिनँ, तर मैले मेरो बेस्टमा पर्नुहुन्छ निशान भट्टराई दाई, बुद्ध लामाको पनि मलाई उहाँको पनि धेरै राम्रो स्वर लाग्थ्यो। अनि जस्तै प्रताप दास दाई उहाँ पनि पढ्नुभयो, उहाँहरूको धेरै राम्रो लाग्थ्यो। किनकि उहाँहरूको ठाउँमा त उहाँहरूको स्थान हेरेर त म उहाँहरूको अगाडि त त्यति कम्पेयर गर्नु त मिल्दिनँ होइन। तर पनि मलाई कस्तो कमी भयो भने म पनि एटलिस्ट त्यहाँ गएको भए हल्का उच्च स्थान प्राप्त गर्न नसके नि मैले केही आफ्नो गानाहरू प्रेजेन्ट गर्न पाउँथेँ कि, मलाई पनि केही दर्शकहरूले श्रोताहरूले सुनेर मलाई केही चिनिदिनुहुन्थ्यो कि भन्ने आश चाहिँ भएको कारणले मलाई अलिकति कमी महसुस चाहिँ भयो त्यतिखेर है।
नेपाल आइडलमा अलिकति फिक्का चाहिँ लाग्यो होइन,
हजुर, अलिकति फिका चाहिँ लाग्यो, तर पनि अब त्यस्तो चित्त नबुझ्ने भन्ने चाहिँ थिएन, किनकि एकदमै राम्रै कलाकारले जित्नुभयो होइन, एउटा राम्रै आर्टिस्टले जित्नुभयो, राम्रै आर्टिस्टहरू एउटा मनोनयनमा पर्नुभयो, टप 3मा पुग्नुभयो। म धेरै खुसी छु त्यसमा हजुर, एकदमै।
एकदमै तपाईँको अब त्यो इक्जाम विशेष थियो, ठिकै छ।
हजुर।
नेपाल आइडल अर्को पनि खुल्छ, दोस्रो राउन्ड आउँछ, अन्य विभिन्न अहिले भोइस अफ नेपाल के के आउँदैछन् होइन, नत्र एउटा गीतै गाए पनि काफी छ अहिले होइन त। अब अन्त्यतिर जाउँ, एउटा मिठो गीत सुनौँ होइन, अनि त्यसपछि अलिकति कुराकानी गरेर हाम्रो दर्शकसँग बिदा पनि माग्नुपर्छ। अब दुःखै दिएको छौँ आज धेरै गीत गाएर, अन्त्यमा एउटा दुःख नै गर्नुपर्ने भयो। अर्को कुन गीत सुनाउनुहुन्छ?
अब लास्टमा चाहिँ तपाईँहरूलाई जाँदा जाँदै भनेको जस्तै एउटा हिँड्दा हिँड्दै अन्तिममा जाँदा जाँदै एउटा गीत प्रेजेन्ट गर्न गइरहेको छु। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलिएर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिल्यै पनि खोजेनौ। अब त आस पनि मरिसक्यो र घरहरू मुटुबाट हटिसक्यो। किन हो किन यस्तै नै भो, हिँड्दा हिँड्दै दो बाटोमा। Thank you.
एकदमै मिठो गाउनुभयो। यहाँ त झापामा आज चैतमै पानी पर्ला जस्तो थियो, जङ्गलमा छौँ चारालीको होइन। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब जो जसले तातो खबर स्वदेश अनि विदेशबाट हेर्नुभएको छ उहाँहरूलाई डुप्लिकेट भन्नु पऱ्यो, जस्तै जस्तै देखिने होइन, बुद्ध लामा जस्तै जस्तै देखिने डुप्लिकेट त के भन्नु होइन, के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ हजुर पानी पनि पऱ्यो है, अब हुँदाहुँदै म त्यसको लागि चाहिँ अब के भन्नु अलिकति क्षमा माग्छु तपाईँहरूसँग।
पानी पनि पऱ्यो भन्नुहोस् न।
मैले राम्रो इन्टरभ्यू फेस गर्न पाइनँ, तर पनि जाँदा जाँदै म अब सम्पूर्णलाई के भन्न चाहन्छु भने यतिन्जेलसम्म मलाई साथ दिनुभयो मेरो सो हेरेर, अब यो तातो खबर टोटली एउटा यो सो हेरेर तपाईँले जुन मलाई साथ दिनुभयो त्यसको लागि म धेरै खुसी छु र धन्यवाद पनि दिन चाहन्छु। र जाँदा जाँदै म के भन्छु भने अब मैले आज जुन यो ठाउँ पाएँ, यहाँ दाईहरूलाई पनि, यो क्यामराम्यान दाईहरूलाई यो है माइक्रोफोन मलाई दिएर साथ दिनुहुने, इन्टरभ्यू दिएर साथ दिनुहुने दाईलाई पनि म thank you भन्न चाहन्छु, किनकि मैले आज यस ठाउँमा पनि तातो खबरमा नि आफ्नो केही अब शब्दहरू राख्न पाएँ, आफ्नो मनको खुल्दुलीहरू व्यक्त गर्न पाएँ। र बुद्ध लामा जस्तो ठ्याक्कै हुन नसके नि उहाँको जस्तो डुप्लिकेट भएर पनि यहाँ चिनिन पाएँ मैले, अथवा अब यो भिडियो हेरेर त धेरैले चिन्नुहुन्छ होला मलाई। मेरो असली नाम त मैले भनिसकेँ, मेरो नाम राजेश लिम्बू हो र मेरो घर चाराल झापा। र जाँदा जाँदै म सबैजनालाई thank you so much भन्न चाहन्छु, यतिन्जेलसम्म साथ दिनुभयो। र अब चाँडै नै आउँदैछ नेपाल आइडल सिजन 2 र म त्यसमा भाग लिन जाँदैछु र अब डुप्लिकेट भनेर चिनिसक्नु भएपछि त अवश्य पनि साथ दिनु होला, यही तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। हवस् त, thank you.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।